हरेक गन्तव्य, हरेक यात्राको सहयात्री Tunland from Foton.
Turbo engine भनेको अहिले चाहिँ मोडिफाई इन्जिन भएको, जुन चाहिँ र एक्स्ट्रा पावर जेनेरेट गर्छ टर्बो इन्जिनले।
हजुर हजुर
तपाईँले यहाँबाट पुस गरेपछि लक अनलक भयो। अटोमेटिक क्लाइमेट कन्ट्रोल यसमा पाउँछ, अटो एसी भयो, vehicle dynamic control, traction control यसमा पाउँछ।
हजुर
50% डाउन पेमेन्ट, 50% फाइनेन्स हुन्छ।
एसियन मार्केटमा तपाईँलाई चाहिँ यसले चाहिँ 5कोमा 4को रेट यसले चाहिँ रेटिङ राम्रो छ।
हजुर
यो सेफ्टी फिचर्समा धेरै राम्रो गाडी छ यो।
यसमा हामीसँग ड्याटसनमा पनि दुईवटा भेरिएन्ट छ, तपाईँको रेडिगोमा दुईवटा भेरिएन्ट छ, किक्स भन्ने छ, त्यसपछि नवारा छ, एक्सट्रेल छ।
हाम्रो यो जानकारी केन्द्र युट्युब च्यानललाई हजुरले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
दर्शक महानुभावहरू, यति बेला भने हामी विराटनगरमा सञ्चालनमा रहेको हाम्रो निसान सोरुममा आइपुगेका छौँ र धेरैले लामो समयदेखि भन्दै आउनुभएको थियो हाम्रो म्याग्नाइटको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर। र हाम्रो गाडीको बारेमा चाहिँ निसान म्याग्नाइटको बारेमा इन्फर्मेसन दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
मेरो नाम दिलीप चौधरी सर।
दिलीप चौधरी, यहीँ निसानमै आबद्ध हुनुहुन्छ?
हजुर, सिनियर सेल्स अफिसरमा हेर्छु, सेल्स नै हेर्छु हजुर सर, सेल्स एन्ड मार्केटिङ हेर्छु म।
ए, सिनियर सेल्स, हजुर, मार्केटिङमा हुनुहुन्छ। र सर, धेरैले चाहिँ हाम्रो यो म्याग्नाइटको बारेमा पनि इन्फर्मेसन चाहियो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन?
ओके सर,
के छ हाम्रो दर्शकहरूको लागि यसो बुझ्न मिल्छ है?
स्योर मिल्छ नि।
बुझ्नु सर, हाम्रो यो कतिवटा भेरिएन्टमा आउँछ हाम्रो निसान म्याग्नाइट?
हामीसँग जम्मा 11वटा भेरिएन्ट आउँछ।
हजुर, कुन?
जस्तो त्यसमा तपाईँ टर्बो इन्जिन आउँछ, नन टर्बो आउँछ।
हजुर
हाम्रो खासमा 999 सिसीको डिस्प्लेसमेन्ट सरले पाउनुहुन्छ यसमा गाडीमा।
हजुर हजुर
हामीसँग अहिले टर्बो पनि आउँछ, नन टर्बो पनि सबै एभाइलेबल छ।
हजुर। ए, भनेको जस्तो स्टार्टिङदेखि टप भेरिएन्टसम्म सबै नै?
टपदेखि एक्सई अप्सनदेखि स्टार्टिङ आउँछ, टपमा एक्सबी प्रिमियममा सरले पाउनुहुन्छ हजुरहरूले।
हजुर। ए, र यसमा कलर अप्सनहरू कतिवटा चुज गर्न सकिने हुन्छ सर?
कलर अप्सन अब भेरिएन्ट वाइजमा आउँछ।
ए
जस्तो एक्सीमा जानुहुन्छ भने त्यसमा सिल्भर आउँछ, वाइटमा आउँछ त्यसमा।
हजुर हजुर हजुर
अरू एक्सई एक्सएलमा जानुहुन्छ भने रेड आउँछ, सिल्भर, वाइट, ब्राउन आउँछ, त्यो कुरा कलर आउँछ।
हजुर हजुर हजुर
अब एक्सबीमा जानुभयो भने त्यसमा silver, white, black, red, blue आउँछ त्यसमा।
हजुर हजुर हजुर।
अब जब कि ब्लू, फेरि ब्लू आउँछ, अर्को रेड आउँछ, त्यो पनि ड्युल टोनमा पनि आउँछ।
ए
हाम्रोमा एक्सएल, एक्सबी, सरी एक्सबीदेखि चाहिँ ड्युल टोनमा आउँछ।
ए
भनेको जस्तो यो रुफ भयो, गाडी भयो, माथिमा अब अर्को कलर आउँछ, त्यसलाई ड्युल टोन आउँछ।
हजुर हजुर ए
जस्तो यो सिल्भर भयो भने माथि ब्ल्याक आयो भने त्यसलाई ड्युल टोन भन्छ।
हजुर। ए, र जस्तो अहिले हामीले डिटेल यो अगाडि जुन देखिरहेको छौँ, सिरियलले बुझौँ होइन, यो कुन भेरिएन्ट हो?
हजुर स्योर। यो एक्सबी नन टर्बो भयो।
ए, यो भनेको कस्तो स्टार्टिङ हो कि टप हो कि?
यो 3699 प्राइसको छ। यो स्टार्टिङभन्दा दुई स्टेपदेखि माथिको अप्सन भयो।
ए
एक्सई, एक्सएल, यो एक्सबी भयो भनेको सेकेन्ड अप्सनदेखि माथिको अप्सन, भने तेस्रो अप्सनमा आयो।
तेस्रोमा आउँछ, योभन्दा माथि अर्को भेरिएन्ट पनि छ।
हजुर, योभन्दा एक्सबी प्रिमियम आउँछ, योभन्दा एक स्टेप माथि एक्सबी प्रिमियम आउँछ।
ए, प्रिमियम। ए
त्यो अहिले हामीसँग स्टक सकिरहेको छ, आउने कुरा छ, आउँछ, चाँडै आइपुग्छ त्यो गाडी।
ए ए, र यसको मेन लुक्सबाटै जो अगाडि क्रोमबाटै होइन, डिटेलमा बताइदिनु यसमा के के छ?
स्योर हजुर हजुर। यो चाहिँ डिआरएल भयो, डे टाइम रनिङ लाइट भन्छ यसलाई।
हजुर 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 हजुर
यो फग ल्याम्प भयो, फग ल्याम्प। यो ग्रिल, निसानको मेन चाहिँ हामीलाई हेर्ने भनेको निसानको लोगो भयो, यो ग्रिल आयो।
हजुर हजुर
यो चाहिँ तपाईँलाई चाहिँ म हाम्रो लोगो बुझ्ने यसको त्यो कुरा भयो।
हजुर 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 हजुर, येल्लो।
निसान म्याग्नाइट भयो। यो एलिभिल आउँछ यसमा, डायमन्ड कट एलिभिल हुन्छ, जुन तपाईँले यसमा चाहिँ सरले यता सो गर्दा भयो, सरले डायमन्ड कट निसानको लोगो यसरी सरले चाहिँ एलोभिल आउँछ त्यो भयो।
हजुर हजुर। ए, यो टायर साइज कति छ सर यसको?
यो 16 इन्चको will sir will पाउनुहुन्छ, 195 र 60 आरको 16 इन्चको यहाँ लेखेको सरले पाउनुहुन्छ।
ए, र त्यस्तै हाम्रो ग्राउन्ड क्लियरेन्स कति हुन्छ?
205 mm, 205 mm ग्राउन्ड क्लियरेन्स यसमा पाउनुहुन्छ हजुरले।
205। हजुर। ए,
हजुर,
र यस्तै गरेर यसमा कलर यो र यो एउटै हो सर, सेम?
यो ब्ल्याक भयो, यो सिल्भर भयो, यसमा वाइट पनि आउँछ।
ए ए ए
जस्तो वाइट त्यस्तो अप्सनमा यो चाहिँ एक स्टेप मुनि भयो, फेरि यो एक्सएल अप्सनको भयो, यो एक्सएल भयो, यो एक्सबी प्रिमियम जुन हामीसँग स्टक सकिरहेछ त्यो भयो।
ए ए हजुर हजुर। ए
अब त्योभन्दा मुनि भयो भने योभन्दा मुनि भनेको एक्सई आउँछ फेरि।
ए, यसमा चाहिँ फगल्याम्पहरू डिआरएल नआउने?
हजुर, यसमा फग ल्याम्प डिआरएल आउँदैन, एलुविल आएन यसमा, एलुविल आएन।
हजुर
त्यो कुरा अब स्क्रिन टच ब्याक क्यामेराको समस्या यसमा आउँदैन यसमा।
हजुर।
यो फिचर्स भनेको गाडी लेन्थ सेम हो, गाडीको हाइट सेम हो, विड्थ सेम हो, र फिचर्स मात्रै माइनस प्लस हुन्छ।
ए, ग्राउन्ड क्लियरेन्स त्योहरू सबै नै त्यही हो?
सेम ग्राउन्ड गाडीको हाइट लेन्थहरू, ग्राउन्ड क्लियरेन्स टायर साइजहरू, विलको साइज सेम सेम नै पाउनुहुन्छ यसमा।
ए भनेको यो टर्बो नन टर्बो दुइटैमा आउँछ कि के छ?
यो चाहिँ टर्बो इन्जिन हो, फेरि यो टर्बो इन्जिन हो।
हजुर हजुर।
सबै अप्सनमा टर्बो नन टर्बो आउँछ। जस्तो एक्सीदेखि माथिको, जस्तो एक्सेलदेखि टर्बो नन टर्बो आउँछ, एक्सी चाहिँ नन टर्बोमा आउँछ, एक्सेल चाहिँ देखि माथि टर्बो नन टर्बोमा आउँछ।
ए ए हजुर।
अब यसै अप्सनमा टर्बो पनि आउँछ, यही अप्सन नन टर्बो पनि आउँछ।
ए हजुर।
अब जस्तो यसै अप्सनमा टर्बो पनि आउँछ, नन टर्बो पनि आउँछ।
ए
यो अप्सनमा आफूले अब कुन हजुरले चाहिँ आवश्यक छ, आफूले कतिको त्यो चलाइन्छ त्यसमा भर पर्छ, डिपेन्ड कुरा।
ए आफूले चुज गर्नु पर्यो जुन आवश्यक छ। हजुर, त्यसमा पनि डिपेन्ड हुने भयो। र सर धेरैलाई कन्फ्युजन पनि छ, टर्बो र नन टर्बो भनेको के हो, यसको बारेमा पनि अलिकति यसो बताइदिनु सर।
टर्बो भनेको एउटा चाहिँ नन टर्बो भनेको नेचुरल एस्पायर इन्जिन भन्छ, जुन सधैँदेखि सदाबार इन्जिन आइरहेको त्यो इन्जिन हो खासमा हामीसँग आउने।
हजुर हजुर
जस्तो नन टर्बो इन्जिन भनेको अहिले चाहिँ मोडिफाई इन्जिन भएको, जुन चाहिँ एउटा एक्स्ट्रा पावर जेनेरेट गर्छ टर्बो इन्जिनले, एक्स्ट्रा पावर जेनेरेट गर्छ हजुर।
हजुर हजुर। टर्बोले चाहिँ एक्स्ट्रा पावर पनि जेनेरेट गर्ने भयो र नन टर्बो भन्नाले चाहिँ अगाडि जुन आइरहेको थियो होइन, हामीले चलाइरहेको थियो।
जुन नेचुरल एस्पायर इन्जिन भन्छ, जुन आइरहेको चाहिँ जस्तो अब कम सिसीले बढी पावर दिने भनेको टर्बो इन्जिनले हुन्छ।
हजुर हजुर
नन टर्बो चाहिँ हुन त यो पनि हाम्रो 979 सिसीको गाडी नन टर्बोमा, र यसको हाम्रो चाहिँ यसको सिसी, यसको पावर पनि हाम्रो 12 सिसी भन्दा बढीको पावर दिने गरिरहेको छ अहिलेसम्म।
हजुर। ए यदि टर्बो भयो भने चाहिँ एक्स्ट्रा पावर जेनेरेट गर्ने भयो उसले।
हजुर हजुर।
हजुर। र यसको अरू अब एक्सटेरियर।
यसमा अब कुराहरू अब यसको मैले भित्रको सरलाई चाहिँ सेयर गर्दाखेरि लुकिङ ग्लास, अब यो हजुरलाई चाहिँ के छ भने हामीसँग मसँग साँचो छ यो गाडीको।
हजुर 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 हजुर।
मैले चाहिँ जस्तो गाडी अहिले लक छ, मैले खोल्नु परेन, मैले यो दबाइराख्नु पर्दैन।
हजुर हजुर हजुर।
यसमा यो मैले यो थिचेँ भने लक भयो, अनलक भयो, यो भयो।
अनलक भयो। हजुर
जस्तो फेरि मैले लक गर्नलाई यो थिचिराख्नु पर्दैन, मैले यो बटन तपाईँले यहाँबाट पुस गरेपछि लक अनलक भयो।
हजुर हजुर।
यहाँ मैले चाहिँ यो चाहिँ दाबिराख्नु पर्दैन, यो सिस्टम यसमा यो गाडीमा छ।
ए यो ह्यान्डलबाटै लक अनलक गर्न सकिने भयो। हजुर हजुर
जस्तो मैले यहाँबाट गरेँ भने यो भयो, अनलक भयो।
हजुर हजुर।
भित्रमा सर आउन सक्नुहुन्छ। ढोकाहरू कहीँ ओपन छ भने हजुरले यहाँबाट सो गर्छ, यहाँबाट सो गर्छ, कुन कताको ढोका खुलेको छ भन्ने कुरा यहाँबाट चाहिँ सो गरिहाल्छ।
ए यहाँ देखाउँछ सेन्सर। हजुर
जस्तो मैले कहिलेकाहीँ के छ भने हताहतारमा अलिक यतिसम्म मात्रै लगाएको हुन्छ, तर हामीले चाहिँ थाहा यो लागेको देखिन्छ, तर चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ लागेको छैन, यसले चाहिँ गाडीले बतायो गाडी चाहिँ राम्रोसँग चाहिँ लक भएको छैन भने यसले चाहिँ बताउँछ।
हजुर हजुर। छैन, अनि लक भएको छैन भन्ने कुरा यहाँबाट। हजुर
त्यसले गर्दा यसो गर्दाखेरि अब लक भयो सरले।
हजुर हजुर
अब यसमा स्टार्ट गर्दाखेरि हामीले चाहिँ अरू जस्तो गाडी जस्तो साँचो इग्निस गर्नु पर्दैन।
हजुर।
यसमा चाहिँ पुस गऱ्यो भने यो बटनलाई पुस गऱ्यो भने स्टार्ट स्टप हुन्छ, पुस गरेपछि स्टार्ट भयो यसरी।
पुस बटनमा हजुर हजुर हजुर।
यसको एउटा राम्रो पक्ष के छ भने, राम्रो फिचर्स के छ भने यो साँचो भित्र रह्यो भने गाडी स्टार्ट भयो, साँचो बाहिर छ भने स्टार्ट हुँदैन सर।
हजुर। ए भनेको गाडीभित्रै चाबी हुनु पर्यो कम्पलसरी।
हजुर हजुर हजुर, साँचो हुनैपर्छ, त्यो भयो।
हजुर
यसमा अटो एसी छ, Automatic climate control छ यसमा पाउँछ।
हजुर। Auto AC.
अटो एसी यो भयो, अटो एसी आउँछ।
हजुर
अब यसमा डिजिटल ट्याकोमिटर आउँछ, डिजिटल तपाईँले यसमा चाहिँ स्पिड मिटरहरू सबै डिजिटल सरले पाउनुहुन्छ, त्यो भयो। स्टियरिङ अडियो कन्ट्रोल छ यहाँ,
हजुर। स्टियरिङबाटै हामीले म्युजिकहरू अडियोहरू सबै कन्ट्रोल गर्न सकिने भयो।
फोन रिसिभ गर्न सक्नुहुन्छ हजुरले, सोर्स गर्न सक्नुहुन्छ, भोल्युमहरू डिक्रिज इन्क्रिज गर्न सक्नुहुन्छ यसमा। यहाँ तपाईँलाई स्पिडहरू सबै यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, यो किलोमिटरहरू एभरेजहरूलाई यहाँबाट सो गर्छ।
हजुर
गाडी इन्जिन हिटहरू कति के भइरहेछ त्योहरू सबै यहाँबाट सो गर्छ यसले, फ्युलहरू त्यो भयो।
हजुर।
यसमा अर्को तपाईँलाई चाहिँ यो 8 इन्चको स्क्रिन सरले यसमा पाउनुहुन्छ।
ए
यसमा एप्पल प्ले सपोर्ट हुन्छ, एन्ड्रोइड प्ले सपोर्ट हुन्छ, वायरलेस हुन्छ।
ए एन्ड्रोइड एप्पल दुइटै हामीले चलाउन सकिने भयो कनेक्सन गरेर।
अब हजुर सक्नुहुन्छ। यसमा चाहिँ अर्को यो अप्सनदेखि चाहिँ एउटा वायरलेस चार्जर सपोर्ट हुन्छ।
हजुर।
हुन चाहिँ यसमा चाहिँ इनबिल्ड आउँदैन, यसमा तपाईँले चाहिँ प्याक आउँछ पछि सरले चाहिँ प्याक छैन त्यसमा पनि छैन, तर चाहिँ सपोर्ट चाहिँ हुन्छ।
ए योभन्दा टप भेरिएन्टमा चाहिँ वायरलेस चार्जर। हजुर।
प्याक पछिबाट हजुरले चाहिँ एक्स्ट्रा हजुरले प्याकमा आउँछ, त्यो लाउन मिल्छ हजुरले, इन
ए पछि हामीलाई यदि आवश्यक छ भने त्यो पनि हामीले राख्न मिल्ने भयो।
त्यो लाउन मिल्छ, त्यो मिल्छ हजुर, राख्न मिल्छ वायरलेस चार्जर, त्यो भयो।
हजुर हजुर।
यसमा
अनि यो के हामीले यो रियर क्यामेराहरू गाडीको कति?
छ, यसमा चाहिँ यसमा ब्याक क्यामेरा छ।
हजुर
यसमा चाहिँ एउटा 360 क्यामेरा भन्छ, जुन योभन्दा एक स्टेप माथि जानु हो भने 360 क्यामेरा आउँछ।
हजुर।
त्यसमा चारवटा बर्ड I view भन्छ जुन भन्छ त्यसलाई, अगाडि छ, पछाडि छ, लुकिङ ग्लासको मुनि, दुइटै लुकिङ ग्लासको मुनि सरले चाहिँ पाउनुहुन्छ, यसमा क्यामेरा पाउनुहुन्छ।
ए हजुर।
त्यसमा दुईवटा एयरब्याग आउँछ, एबिएस इबिडी आउँछ, भिडिसी आउँछ, हिल एसिस्टहरूले पाउँछ यसमा। अर्को traction control, vehicle dynamic control जुन भन्छ त्यो भिडिसीलाई vehicle dynamic control, traction control यसमा पाउँछ।
हजुर हजुर।
त्यो फिचर्स यसमा सरले चाहिँ पाउँछ।
र सेफ्टी फिचर्सको लागि कतिवटा यो एयरब्याग?
दुईवटा एयरब्याग पाउँछ, दुईवटा एयरब्याग छ, पार्किङ सेन्सर छ, क्यामेरा पनि सरले चाहिँ यसो ब्याक गर्नुभयो भने क्यामेरा यसमा सो गर्छ।
हजुर, सेफ्टीको लागि।
किन अहिले यसमा सिङ्गल क्यामेरा छ, ब्याक क्यामेरा, योभन्दा एक स्टेप माथि जानु 360 क्यामेरा भन्छ, त्यो भयो।
हजुर। ए, अहिले चाहिँ म यो यसमा भन्दा माथि गइसकेपछि 360 पनि छ।
यसमा सिङ्गल क्यामेरा 360 क्यामेरा भन्छ त्यसमा।
ए, योभन्दा लोमा पनि रियर क्यामेरा।
यसमा यो एक्सबीदेखि स्क्रिन टच आयो sir, screen touch plus back camera XB यो अप्सनदेखि पाउनुहुन्छ यसमा, त्यो भयो।
ए हजुर। ए, र त्यस्तै गरेर
र निसानको सबभन्दा राम्रो पक्ष भनेको एसीको कुल भनेको एसी धेरै धेरै राम्रो छ।
हजुर हजुर।
एसी चिसो फाल्ने भनेको निसानको सबभन्दा राम्रो एसी नै पनि हो र फिचर्स भनेको राम्रो फिचर। अर्को यसमा लुकिङ ग्लास अटो फोल्डेबल छ, जुन यहाँबाट हजुरले अटो फोल्ड हुन्छ लुकिङ ग्लास, अनि भित्रबाट एडजस्ट पनि हजुरले गर्न सक्नुहुन्छ।
ए हजुर। ए
यता गर्नु छ भने यसलाई यता सारेर यता यसरी गरेर सार्न हजुरले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ, जुन यसमा छ त्यो भयो।
हजुर, चारवटै पावर विन्डो।
अर्को चारवटा ढोका पावर विन्डो सरले चाहिँ पाउनुहुन्छ यसमा, पावर स्टिरिङ भइहाल्छ।
हजुर।
यसमा हजुरले चाहिँ स्टिरिङ टिल्ट पनि गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ।
ए, स्ट्यान्ड पनि एडजस्ट तल माथि अगाडि पछाडि गर्न सकिन्छ।
अरू ड्राइभर साइडको सिट चाहिँ तलमाथि एडजस्ट गर्न सक्नुहुन्छ, तलमाथि यसरी तलमाथि हजुर गर्न सक्नुहुन्छ यसमा।
हजुर, एडजस्टेबल भयो तल माथि।
अर्को यसमा चाहिँ एन्टी पिन्च भन्छ सर यसमा।
हजुर।
यसमा वान टच अप डाउन आउँछ यसमा। यसमा अब जस्तो के छ भने केही सामान आयो भने हातै आयो भने अटो चाहिँ झर्छ यसमा, एन्टी पिन्च भन्छ जुन यो अप्सन गाडीमा सरले पाउनुहुन्छ।
ए
हुन त यो अप्सन यो फिचर्स भनेको एक्सेलदेखि नै आउँछ। त्योभन्दा मुनि अप्सन भयो, स्टियरिङ अडियो कन्ट्रोल भयो, music system normal music system भनेको स्टियरिङ अडियो कन्ट्रोल, यो looking glass auto fold adjustable, अनि चारवटा ढोका पावर विन्डो सबै यो एक्सेल अप्सनदेखि नै यसमा फिचर्स आउँछ।
ए हजुर। हजुर।
र अटो एसी त्यो पनि हजुरले चाहिँ एक्सेलदेखि अप्सन यो अप्सनदेखि फिचर्स यसमा गाडी आउँछ। यसो स्मार्टफोन छ भने चाहिँ यसमा सबै नेभिगेसन सिस्टमहरू सबै टच स्क्रिन नै हुन्छ।
रिभर्स तल चार्जिङ पोर्ट।
चार्जिङ पोर्ट एउटा युएसबी डाटा केबल या पेन ड्राइभहरू लाग्न सक्छ, यहाँबाट लाग्छ। अर्को मोबाइल सकेट पावर सकेट यहाँबाट पाउनुहुन्छ।
हजुर।
ग्लो बक्सहरूले चाहिँ राम्रै स्टोरेजको विथ लाइटको हजुरलाई यसमा पाउनुहुन्छ। यो सिस्टम तपाईँलाई यसमा पाउनुहुन्छ।
यतापट्टि कप होल्डर।
यसको अर्को राम्रो चाहिँ रेडियस टर्निङ पनि राम्रो छ।
हजुर
रेडियस टर्निङ भनेको 5.0 छ, जुन यो सेगमेन्टमा बेस्ट इन क्लास छ, एकदम राम्रो।
हजुर।
हजुरले चाहिँ साँघुरोमा या सानै मोडमा पनि हजुरले चाहिँ राम्रैसँग सजिलैसँग काट्न सक्नुहुन्छ।
साँघुरो बाटोमा पनि। हजुर हजुर
जस्तो यस्तो मोड आयो भने राम्रोसँग हजुरले काट्न सक्नुहुन्छ। यो फिचर्स राम्रो छ यसमा।
हजुर। र माथि लाइटहरू भइगयो,
सनभाइजर विथ तपाईँलाई चाहिँ यसमा सानो तपाईँले यसमा चाहिँ यसमा मिरर छ, सानो पाउनुहुन्छ।
सनभाइजर विथ ग्लासहरू।
बुट स्पेसको कुरा गर्दाखेरि यसमा चाहिँ हजुरले चाहिँ यहीँबाट लक अनलक गर्न सक्नुहुन्छ।
हजुर
यो मैले चाहिँ साँचो चाहिँ केही गर्नु परेन।
हजुर
जस्तै यहाँबाट म्याग्नेट पाउँछ, पुस गर्नुभयो भने यहाँबाट यो पुस गर्नुभयो भने आफै ओपन हुन्छ।
हजुर हजुर। ए, यो कति हुन्छ सर बुट स्पेस?
त्यो भयो। यसमा 336 लिटरको हजुरले बुट स्पेस पाउनुहुन्छ विथ पार्सल ट्रे हजुरलाई यसमा आउँछ।
ए हजुर।
त्यो भयो। अनि अर्को
यसमा के छ, स्पेयर टायर्सहरू पनि पाउँछ?
स्पेयर टायर हजुर मिनी आउँछ सर।
ए
स्पेयर टायरहरूले यहाँ पाउनुहुन्छ, जग ह्यान्डल पाउँछ, रिन्सहरू यसरी पाउँछ।
हजुर, एसेसरिजहरू सहित। र यो के हामीले अझै यो फोल्ड गरेर बढाउन सक्ने हुन्छ?
यसमा अब हजुर हजुर यो चाहिँ अब सरले यसमा 60-40 स्पिड हुन्छ। यो सिट चाहिँ छुट्टा छुट्टा स्पिडहरूले गर्नु छ, त्यो पनि गर्न सक्नुहुन्छ।
हजुर। ए, भनेको यसलाई चाहिँ हामीलाई बुट स्पेस अझै धेरै आवश्यक पऱ्यो भनेदेखि।
त्यो यताबाट पऱ्यो भने जस्तो मान्छे हामीसँग छैन, प्यासेन्जर छैन, दुईजना ड्राइभर छ, को ड्राइभर छ, हजुरले चाहिँ यसमा चाहिँ सामान धेरै छ, किचन आइटमहरू यो ग्रोसरी आइटमहरू छ भने यसमा नर्मल सामानहरू लिएर आफ्नो काम गर्न सकिन्छ, राख्न सकिन्छ सर।
हजुर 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 हजुर। सामानहरू पनि हामीले राख्न मिल्ने भयो।
त्यो भयो।
यतापट्टि लाइट पनि रहेछ।
लाइट पनि डिक्कीमा हजुर लाइट पनि पाउँछ, प्लस यसमा हजुरले पार्किङ सेन्सर पनि छ।
ए, पार्किङ सेन्सर।
पार्किङ सेन्सरहरूले चाहिँ चारवटा पार्किङ सेन्सर पाउँछ।
हजुर, चारवटा। हजुर
यसमा यहाँ छ एउटा, हजुरले यहाँ पाउँछ, त्यहाँ पाउँछ।
हजुर।
अब स्किडहरूले प्लेट पनि पाउँछ, स्किड प्लेट यो लुक्सले गर्दाखेरि राम्रो हजुरलाई लुक्स दिन्छ स्किडले गर्दा।
ए हजुर हजुर। ब्याकलाइट पनि एट्र्याक्टिभ नै छ होइन?
ब्याक लाइट हजुरले यो पायो, टेल लाइट, ब्याक लाइट सर्भिसमा पाउँछ।
हजुर।
अब यसमा अर्को तपाईँलाई चाहिँ स्पोइलर पनि पाउँछ हजुरले यसमा, जुन हजुरले यो बेस अप्सनदेखि यो फिचर्स पाउँछ।
हजुर।
स्पोइलर भयो, यो रुफेल भयो, बेस अप्सनको फिचर्स छ सरलाई।
ए, बेसदेखि नै। हजुर हजुर
बेस अप्सन तपाईँले यो फिचर्सहरूले पाउँछ यसमा।
हजुर
रियर वाइपर बेस अप्सनदेखि रियर वाइपर आउँछ, जुन यसमा बेस्ट इन क्लास धेरै राम्रो छ।
हजुर। र यो फ्युल ट्याङ्क कति?
फिल डाउन चाहिँ 40 लिटरको फुल ट्याङ्क छ यो।
ए, यो टच गरेर हामीले ओपन गर्नुपर्छ।
होइन, त्यहाँबाट तपाईँलाई चाहिँ यसलाई यहाँबाट चाहिँ यो खुल्छ सर, यहाँबाट पुल गर्नुभयो भने यहाँबाट खुल्ने भयो।
हजुर। ए हजुर
यो इन्जिन छ, इन्जिनको पार्ट हेर्न सक्नुहुन्छ।
हजुर हजुर
यो चेसिस भयो सर, चेसिस तलसम्म छ, तिनवटा स्टेपमा छ। यसको राम्रो पक्ष भनेको रेटिङ भने 4 रेटिङ 4को स्टार सरले यसमा पाउनुहुन्छ।
ए वर्ल्ड वाइड 4।
अनि वर्ल्ड वाइज ग्लोबल वाइजमा यो एसियन मार्केटमा तपाईँलाई चाहिँ यसले चाहिँ 5कोमा 4को रेट यसले चाहिँ रेटिङ राम्रो छ।
हजुर।
यो सेफ्टी फिचर्समा यो धेरै राम्रो गाडी छ यो अहिलेसम्म बनाएको यो निसानले।
ए हजुर
अन्त योभन्दा राम्रो राम्रो छ, तर चाहिँ यति बेस अप्सनमा धेरै राम्रो छ यो गाडी चाहिँ।
हजुर सर, यो धेरैले रुचाउनु भएको गाडी पनि पर्छ होइन?
धेरै रुचाइरहेको छ अहिलेसम्म। लगभग हामीले यो तिहार दसैँ अगाडि 1111 युनिट सेलिब्रेसन गराएको थियौँ र यता चाहिँ अहिले चाहिँ अब हामीले क्यालकुलेसन गरिरहेको छौँ, कति लगभग 1500 क्रस भयो होला सर युनिट नेपालमा।
हजुर। ए र यो गाडीको बारेमा अरू के के छ सुविधाहरू, कसरी सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा यसो एकैछिन बसेर कुराकानी गरौँ त सर।
हुन्छ, स्योर भइहाल्यो।
दर्शक महानुभावहरू, यति बेलासम्म त हामीले यो निसानको म्याग्नाइट हेऱ्यौँ। धेरैले लामो समयदेखि रिक्वेस्ट पनि गर्नुभएको थियो यसको बारेमा इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर, र अरू थप कम्पनीको तर्फबाट के के छ सुविधाहरू भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ अमित अग्रवाल सर हुनुहुन्छ। अमित सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद, नमस्कार।
सर, यो धेरैले रुचाउनु भएको गाडी पनि हो होइन, यो हाम्रो अहिले भर्खरै लन्च भएको यो निसानको म्याग्नाइट, यसको चाहिँ अब धेरै डिमान्ड पनि बढेको छ। यसको बारेमा भन्नुपर्दाखेरि हजुरले अलिकति बताइदिनु, यो कस्तो प्रकारको गाडी हो, यसमा के कस्तो कस्तो भेरिएन्टहरू आउँछ, त्यो त अगाडि सरले पनि भनिसक्नुभयो, हजुरले पनि एकचोटि यसो बताइदिनु।
निसान म्याग्नाइट भनेको तपाईँको निसानको अहिले लेटेस्ट प्रोडक्ट हो। 2021मा फेब्रुअरीमा लन्च भएको।
हजुर
यसमा चाहिँ हाम्रो दुईवटा भेरिएन्ट इन्जिन अप्सन आइरहेछ। कम्प्याक्ट एसयुभी सेगमेन्टको 1000 सिसीको एउटा नन टर्बो र टर्बो इन्जिन दुईवटा इन्जिन आइरहेछन्।
हजुर।
नन टर्बोमा चाहिँ हामीसँग चारवटा भेरिएन्ट आइरहेछ नेपालमा र टर्बोमा चाहिँ तिनवटा भेरिएन्ट आइरहेछ।
ए यिनीहरूको कस्तो प्राइसहरू यसो भनिदिनु मिल्छ है?
प्राइस रेन्ज यसको अब सुरु 30,79,000बाट स्टार्टिङ छ र माथि तपाईँको फुल अप्सन लिनुहुन्छ भने 45,49,000सम्मको छ भेरिएन्टहरू।
हजुर, स्टार्टिङ रेन्ज। हजुर हजुर। ए स्टार्टिङ कति भन्नुहुन्छ?
30,79,000।
30,79,000 स्टार्टिङ भयो।
हजुर,
र टपको चाहिँ कति पर्छ भन्नु?
45,49,000।
45,49,000।
हजुर,
त्यसमा अब यसमा त फेरि turbo non turbo हजुर सबै भेरिएन्टहरूमा।
turbo non turbo भयो तपाईँको डिफ्रेन्ट छ।
हजुर हजुर हजुर।
तपाईँले अब प्राइस लिस्ट हेरेर भन्न सक्नुहुन्छ।
र धेरैले बुझ्न पनि चाहनुहुन्छ सर, अब आफ्टर सेल्स सुविधाहरू के के छ, कम्पनीको तर्फबाट कतिवटा सर्भिसिङहरू फ्रीमा पाउने हो?
म्याग्नाइटमा हामीले तपाईँलाई छवटा फ्री सर्भिसिङ दिन्छौँ, 5-5 हजार किलोमिटरमा, 5, 10, 15, 20, 25, 30 वा 6 महिनामा एउटा सर्भिसिङलाई 5000 किलोमिटर वा 6 महिना, which ever comes earlier.
हजुर हजुर। ए 6 महिना जुन अगाडि आउँछ त्यो नै उहाँहरूले पाउनुहुने भयो।
हजुर हजुर।
अकेजनली अफरहरू त्यस्तो स्पेसल अफरहरू भन्ने त्यस्तो के छ?
अफरहरू अहिले म्याग्नाइटमा हामीले खास भन्दाखेरि स्टक एकदम न्यून मात्रामा भएकोले हामीले अब अफरहरू त्यस्तो खासै धेरै निकाल्न पाएको छैनौँ होइन।
हजुर
अब बिस्तारै केही आउनेवाला फ्युचरमा चाहिँ केही आउँछ होला।
हजुर। र धेरैले बुझ्न पनि चाहनुहुन्छ होइन, जस्तो फाइनेन्सको सुविधा छ कि छैन, कति पर्सेन्ट फाइनेन्स गर्नुपर्ने हो, इन्डिभिजुअल कति, कम्पनी थ्रु कति?
फाइनेन्स यसमा इन्डिभिजुअल फाइनेन्स गराउनु हुँदा अहिले राष्ट्र ब्याङ्कको नियम सम्मत रहेर 50% डाउन पेमेन्ट, 50% फाइनेन्स हुन्छ।
हजुर।
कम्पनीको नाममा लिनुहुँदा तपाईँको 30% डाउन पेमेन्ट, 70% फाइनेन्ससम्म गरिदिन्छ ब्याङ्कहरूले।
ए यसको ड्युरेसन कति हुन्छ सर, कति वर्षको लागि भनेर?
त्यो ब्याङ्कहरूको नियमअनुसार हो, 5देखि 7 वर्षसम्म गर्छन्।
ए 5 देखि 7 वर्ष, त्यो चाहिँ अब ब्याङ्कको पोलिसी अनुसार डिपेन्ड हुने भयो।
हजुर हजुर।
र अब अहिले त धेरै नै बिक्री भइरह होला नि सर, कस्तो छ यसको रेस्पोन्स?
होइन, धेरै राम्रो रेस्पोन्स आएको छ। यो सेल्स पनि एकदम राम्रो क्वान्टिटीमा भएको छ।
हजुर
हामीले कस्टमरहरूलाई बुकिङ लिएर अनि 1-1.5 महिना वेटिङ पिरियड पनि भइरहेछ होइन। स्टक पनि एकदम हामीसँग बुकिङ हाई भएर स्टक कम भइरहेछ।
हजुर। ए यदि अब यसको बारेमा हामीले डिटेलहरू त राख्यौँ होइन, केही कन्फ्युजन छ भनेदेखि यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू दिन मिल्छ सर?
त्यो पनि हामी म चाहिँ यहाँ विराटनगरको शाखा प्रमुख हो।
के हजुर
यहाँ विराटनगर ब्रान्चमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँको चाहिँ कन्ट्याक्ट नम्बरहरू तपाईँको मेरो पर्सनल ल्यान्डलाइन नम्बर चाहिँ 021 46 1005मा हजुरले गर्न सक्नुहुन्छ।
हजुर हजुर। अफिसमा अफिस टाइममा उहाँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुने भयो।
हजुर हजुर हजुर।
हजुर, अब यो देखि बाहेक अरू हामीसँग ड्याटसन अरू कुन कुन छ?
यसमा हामीसँग ड्याटसनमा पनि दुईवटा भेरिएन्ट छ। तपाईँको रेडी गोमा दुईवटा भेरिएन्ट छ अनि गो भन्ने छ।
हजुर
त्यसपछि निसानको अरू रेन्जमा हामीसँग निसानको किक्स भन्ने छ, त्यसपछि नवारा छ, एक्सट्रेल छ, सबै भेरिएन्टको गाडीहरू आउँछ।
हजुर। गाडीहरू यहाँ उपलब्ध छ।
हजुर,
हुन्छ सर, अब यो धेरैले बुझ्न चाहनु भएको थियो भने एउटा इन्फर्मेसन पनि दिनुभयो र समय पनि दिनुभयो। यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, thank you.